हेलो नमस्ते, हात तल राखेर नमस्ते। हेलो नमस्ते। आज चाहिँ हामी चिचिला गाउँपालिकाको 3 नम्बर वडाको यो डाँडा गाउँमा छौँ। यो आज चाहिँ यो लोहोरुङ जातिको एउटा पूजा रहेछ क्या, इक्सामाङ भन्छ क्या अरे होइन। अनि त्यो पूजा चाहिँ यो सबै यो एरियाकै लोहोरुङ दाजुभाइहरू सबै भेला भएर चाहिँ एक ठाउँ पूजा गर्दा रहेछन्। यो चाहिँ अब बाली पूजा जस्तो रहेछ के होइन। अब चाहिँ नयाँ बाली लगाउने बेला पनि भयो होइन, त्यही भएर ठ्याक्कै यो बाली लाउनुभन्दा अगाडि चाहिँ पूजा गरिँदो रहेछ। त्यो पूजामा चाहिँ हामीलाई पनि निम्तो आएको छ होइन। अनि त्यो पूजामा सहभागी हुनको लागि चाहिँ हामी पनि आइपुगेका छौँ। सबैभन्दा पहिला चाहिँ यता चावा भन्छ, त्यहाँबाट मूलबाट पानी निकालेर अनि पूजा थान अलिक पर छ, त्यो पूजा थानमा पूजा गर्ने ठाउँमा लगिँदो रहेछ। धेरै गतिविधि रहेछन्। आज साँझ रातिसम्म नै यो पूजाका कार्यहरू चाहिँ हुन्छ। हामी यहाँ के के हुन्छ होइन, त्यो गतिविधि चाहिँ तपाईँलाई देखाउँछौँ। सो हामी तपाईँलाई यही भ्लगबाट आज चाहिँ के के हुन्छ यहाँ त्यो देखाउँछौँ। सो आउनुहोस् है त।
अब सबैभन्दा पहिला हाम्रो चावाको पानी लिन गइन्छ। अनि पानी उघाउनुभन्दा अगाडि फेरि त्यहाँ जङ्गली पूजा गरिन्छ छेउमा है।
ए
लामो टेममे आयो सीमाटोमा जाय जरा सब टेम्पीमे निलाम लाम गमेन लार का पुआ के सेमा सेमा के चोमा के इकेम मुकेम ठाके पगलिम बिरमा के लेके बाना मिसिङ ला दरे।
जङ्गली पूजा धुप गरिसकेपछि अनि त्यहाँ दुईटा गाग्रीमा सफा पानी, चावाको पानी उघाइन्छ है। अनि उघाएर त्यसलाई छोपेर ल्याएर बोकेर जहाँ हामी पूजा गर्छौँ त्यो ठाउँमा पुर्याइन्छ।
ए ओके।
पैसा छैन, पैसा 3000 पो छ त, बोकेर छिटो। आउने भइसकेको छ। नपखाउनु त। बिसाउनु हुँदैन है, बोर्का फेर्ने कि। तल धुवा छाँगाको बालो बोक्ने मान्छे के बोकिहाल्छ नि।
यो बिचमा जस्तो डाइरेक्ट पुऱ्याइन्छ या के हुन्छ?
अब त्यो डाइरेक्ट नै पुर्याइन्छ। त्यसमा बोक्नेहरू भनेको अरू भाइ युवाहरू हुनसक्छ, तर सुइसी बोकेर लाने हो।
ए
अनि त्यसपछि जुन घर हाम्रो सबैभन्दा पुरानो पुर्खा घर, त्यो घरबाट फेरि त्यो सँगसँगै या अलिकति अघि पछि 9वटा भारी बोकेर निकालिन्छ।
होइन, त्यो ए पानी चाहिँ डाइरेक्ट पुऱ्याइन्छ,
पूजा गर्ने ठाउँ डाइरेक्ट लगिन्छ। र अब बाटो एउटै भयो भने त्यो पुर्खाको घरबाट निकाल्ने अरू 9वटा भारी हुन्छ, त्यो भारी पनि सँगसँगै लगिन्छ।
सँगसँगै पनि भुट्न पायो। ए जस यो चावाबाट लगेको पानी र त्यो नौ भारी चाहिँ छुट्टै हो।
हजुर हजुर, त्यो छुट्टै हो, त्यो छुट्टै हो।
ए अब यहाँ चाहिँ यो घर चाहिँ पासिङखिम भन्दो रहेछ क्या, भनेको घरको गाउँकै ठुलो पुर्खा अथवा के भन्छ ज्येष्ठ बुवाको घरबाट चाहिँ सबै आवश्यक सामग्री चाहिँ निकालेर लगिँदो रहेछ। 9वटा भारी हुन्छ अरे, 9वटा भारीमा चाहिँ पूजाका सामग्रीहरू सबै पारेर तयार पारेर लगिँदो रहेछ। हामी अगाडि बढौँ। नमस्कार हजुर, आराम हुनुहुन्छ? ल हामी पसिङखिममा है। नमस्कार दिदी। यो आज उतै लाने तरकारी हो
यो त को नि त, म त जान्दिनँ बनाउनु,
होइन? यही खाने हो कि उता पूजामा लाने भने?
खै के गर्ने।
ए ल ठिक छ। पासिङखिमबाट
पसिङखिम पुर्खा घर, त्यसमा के छ भने सबैभन्दा जेठो पुर्खाको हुनुहुन्छ, उहाँको घरबाट लाने चलन छ।
ए
अनि भरे त्यही नै फेरि पूजा सकेर फेरि विसर्जन पनि गरिन्छ।
त्यही पासिङखिममै।
त्यही आउँछ। त्यो बोक्नु है।
त्यो पुर्खा घरमा थन्काइसकेपछि फेरि मेन पुजारी जो हो त्यो पुजारीलाई पनि पुर्याउनु जानुपर्छ।
यो नौभारीमा चाहिँ नि पूजा सामग्री लगिन्छ?
हजुर। पूजाको लागि चाहिने सामानहरू अब दाउरा, पात, अब चामलदेखि लिएर होइन सिन्का यस्ता सबै
चाहिने सबै?
9वटा भारी पुर्याउनु पर्छ।
ए, पानी पनि पुग्यो होइन, यो नौभारी पनि पुग्यो पूजा स्थानमा।
हजुर हजुर हजुर। त्यो पानी बाहेकै नौभारी हो फेरि।
अब के हुन्छ?
त्यो पानी छुट्टै चावा उघाएर लगेको हो। अनि त्यही पानी चाहिँ उहाँ फेरि थानमा राखिन्छ। हाम्रो मूल देवता पगरी ताङपा पगरी ताङमा, बाखा टाङपा बाखा थाङमा भन्छ।
ए
अनि त्यसैमा चाहिँ दायाँ बायाँ राखिन्छ त्यो चावाबाट लगेको गाग्रीको पानी छोपेर राखिन्छ।
ए, ओके ओके। अनि अब जस्तो नौभारी पनि पुग्यो, अब पानी पनि पुग्यो, अब के हुन्छ?
हजुर हजुर। अब त्यहाँ पुगेर त्यहाँ थानको सुरसार गरिन्छ। थानहरूको सुरसार गर्नुभन्दा अगाडि त्यहाँ भूमे गरिन्छ।
ए
लगिराखौँ न, यो काट्दा हुँदैन।
हो त्यो एउटा सोल्टी छ।
त्यसो भए यहाँ ती तोक्छ दिउँ है त।
त्यसको अग्लो हो त। होला, यसको चाहिँ चोक खोइ त, उता त्यो चोक मिलाउनु।
त्यस्तै आउँछ, अर्को पालि हाल्छ त्यस्तै आउँछ।
अनि बाँस त अनि किनेको पो त।
केराको पात हाम्रो तेल्ला भन्छ। भूमे गरिसकेपछि हामी अब अरू पूजाको तयारी गर्छौँ र केराको पात तेल्ला अछ्याउनुभन्दा अगाडिसम्म खाजापानी चलाइसक्नुपर्छ। अनि आउने निम्तेरीहरू पनि त्यही बेलासम्म आइसक्नुपर्छ। अनि त्यसपछि चाहिँ बन्द हुन्छ। सोध्नु पर्यो नि त पहिला। अनि सिलाङसम्ममा कतिवटा छ तिम्रो?
यो के माथि छानमा लाउनेमा चाहिँ नलाउँ पात होइन, अरू चाहिँ कुखुरा यहाँ रहेछ कि के है, भुक मरिसकेन।
एउटाले भन्नु पर्यो गन्ती हुन्न कि।
म त बजारबाट पेरङ्गाबाट निकाल्दै दाम गर्ने बानीको त्यो सम्झे कि फ्याट्टै भनिदिइहाल्यो।
हजुर मामाको ए कति? यो कसको?
त्यसलाई ओछ्याएपछि पानी पनि खानु हुँदैन पूजा नसकी। अनि आउने मान्छे पनि बन्द गर्नुपर्छ, परै नै सेउला आउने बाटोमा सेउला गाडेर नआऊ है भन्ने सङ्केत राख्नुपर्छ। यसचोटि चाहिँ हाम्रो।
तेल्ला ओछ्याएपछि औपचारिक रूपमा हाम्रो पूजा थालेको मानिन्छ र त्यसपछि आवत जावत बन्द हुने र खानपिन बन्द हुन्छ।
खास अब सुरु भयो। अब हामी बाहिरको कोही मान्छेसँग बोलचाल गर्ने, भेटघाट गर्ने, खाने पिउने केही पनि खाजापानी हामीले अब यो काम हामीले नसकिसम्म हामीले मिल्दैन। हाम्रो एउटा चाहिँ नि डेरेम लामसङको एउटा चाहिँ नि लोहोरुङ डेरेम लामसङको परम्परा अनुसार हामीले अब यो चाहिँ काम सुरु भएको एउटा चाहिँ नि एउटा सङ्केत हो, टेल्ला छ भनेपछि।
निम्तेरी पाहुनाहरू
अब मिल्दैन, अब मिल्दैन, अब जति भयो जो जो आयो आयो, अब मिल्दैन।
मितै आए पनि नपाई,
हातको इसाराले उता उतै। उता उतै हामी कोहीसँग इन्गेज हुँदैनौँ, जति यहाँ छौँ छौँ।
अर्को कुरा फेरि इम्पोर्टेन्ट कुरा यहाँ के छ भने तपाईँको यो तेल्ला जुन पात छ यहाँ पसिङले यो तेल्लाले उभो बगाउँदैछ, उभौलीमा उभो बगाएको हुन्छ, उधौलीमा उधो बगाएको हुन्छ। यो केराको पात यहाँ जुन छ कि त्यो पनि हो कुरा हाम्रो यथार्थ कुरा हो।
जाडो लागेपछि उधौली जाने हो, गर्मी लाग्यो भनेको उभौली लाग्यो।
जडेयो लग लगयो हनायो साया हनायो लुङबु माचा बेता युङ फायुङ फामे ता हनायो पगरी ताङ पगरी ताङ पखरी मादाम्बियो पेन्थाम्बियो यो पगरी ताङ पायो पगरी ताङमा पखरी ताङ पायो बिसायो बासायो यन्थाबियो निवाबी छाया बुवा लावा बुवा या ताङपा मुखिया ताङपा साया ताङपा है जडेगा त या मुहे त साया पिमे त सिजरी पिमे त या पिमे जडे।
हिची पाबु गयो।
अलिकति थाके जस्तो पनि भइरहेछ। खासमा यतिखेर चाहिँ पूजाको आधाभन्दा धेर सकिसकेको छ। यो किराँतीहरूको चाहिँ अब पूजा भनेपछि काटमार गर्नुपर्छ, मतलब के भन्छ त्यो चढाउनु पर्छ क्या, कुखुरा काट्ने काम, बङ्गुर काट्ने काम सबै कुरा भयो होइन। अनि अहिले चाहिँ पहिलो चरणको चाहिँ कसरी सक्यो भन्दा पहिलो चरणको त्यो पूजा सकेर चाहिँ त्यो काटमार भएर अहिले चाहिँ केही पकाउने काम पनि हुँदैछ, त्यो एकछिनमा चढाउनु पर्ने पनि हुन्छ क्या, त्यो चढाएपछि मात्रै पूजा सकिन्छ।
एकछिन है आमा,
मिलाइदिउँ न ल अलिअलि। गोरो ड्याममा के हो र? अनि यो ड्याममा होला नि,
यता चाहिँ के पाक्दैछ हजुर? यो के हो? हो सिँगै।
यो हाडखिङमा भन्छ, हाडखिङमा भन्छ के यसलाई चाहिँ। भरै थानमा यसलाई ओल्स्याउनु पर्छ।
लुङबुङ चाबे युग पसम टाङपा चुक्ने आङटाङपा चुक्ने पगरी टाङपा चुक्ने तादा आनाम जिल्लाको
अनि आउँछ साँच्चै ले मानु गुबिको दिबु चावले मानु गुबिको अन्नाम बागो पिदार चिमेछ गुबिको आने आशिका याङ मान्या त उयो हेर आने गर्दा साया पुवारे पित मान्या त गुबिको बाबा बोमोरी र तेम्पी मान्या त गुबिको टुकमा मामा टुकमा हिमा पकमा चेम्मा चोक्नु तेम्पी मान्या त गुबिको हाचिवा पित मान्या त बाबा पगरी आङताङ पछि हाताङ पछि आन्ना गुबिको युङखाबा सिक्लाची बाबा सेम्पा इकेम्पा मुकेम्पा काङ्केको आन्ना मान बाउले त चिमेछ।
पछि चाहिँ अब हाम्रो टाढाको आगन्तुकहरूलाई उता उतै जान पनि फेरि छुट मिल्छ।
आखिर यहीँ बस्दा पनि परेन भने त्यहाँ परे।
त्यो त फरक त नपर्ने हो कि केही गरी।
अब जानुपर्ने चाहिँ कहाँ?
हामी माथि अची जिल्ला 2 नम्बर वार्ड हाले।
पारी
अब पुर्खाहरूलाई बोकेर ल्याउनु पर्छ, उहाङ उहाङ भन्दै फर्किनुपर्छ पूजा गरेको ठाउँबाट।
ए हो सर, ल ल ल ल।
बाबाका किन्थे, बिन्तीलाई किन्थे, उताबाट
उताबाट तल खुट्टामा ल तपाईँले, म माथिबाट।
अब यो दाहिनेपट्टिको र देब्रेपट्टिको भने दाहिनेपट्टिको कसले चिने? अब गाग्री कुन हो? दाहिनेपट्टिको हो।
राख्दै दाहिने राखेको रहेछ।
हो, त्यो तरिका।
आएको नि
इगो होला नि।
बिस्तारै बिस्तारै।
आएको चाहिँ माङ्गो, आएको चाहिँ माङ्गो। चेलीबेटी
बिस्तारै बिस्तारै।
यो त चेलीबेटी पनि त होइन।
हुँदैन,
सिङ्गापुरे ब्रिटिस आर्मी हुन्छ नि केटा।
लाइट अहिले त निकै देखियो त त्यहाँ।
म एकछिन हेरिहाल्छु।
खामाको चाहिँ बुङ राम्रो रहेछ।
के देख्नुभयो तपाईँले? भनेको धानको फुल देख्नुभयो?
धानको फुल त्यो चाहिँ राम्रो छ।
दुइटै भाँडामा?
त्यहाँ चुला बोलाइन्छ। अनि त्यो गरिसकेपछि अनि यता फेरि पुजारीलाई उसलाई त्यो एउटा विशेष जिम्मेवारी दिएको हुनाले उसलाई सम्मानस्वरूप घरमा उसले पाउने उसको के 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 हुन्छ उसले पुजारीले पाउने त्यहाँ छ होइन।
ए
अनि त्यो बोकेर अनि उसलाई फेरि घरमा साथीसँग दुई चारजना, एकजना पसिङ अनि अरू साथीसँग पुर्याइन्छ।
दक्षिणा त पर्दैन, धामीलाई मात्रै।
सँग त खाइन्छ नि, यो मात्रै पो खाइदिनु
ल हजुर।
हेटाङबा, हो हेटाङबा, लु हेटाङबाको तर्फबाट लिउँ है लु।
ए ए सम्झिमा पनि भएको होला। ल हजुर ल। ए ए हस् ल हुन्छ।
हो हेटाङबा लिउँ है सगुन भनेको।
ल हजुर ल।
खै त
लगभग कति रातिको कति बज्यो अहिले?
9 बजे, 9:10 भयो,
9 बज्यो। 9 बजेर 10 मिनट गयो। बिहानै हामीले भनेका थियौँ हामी चिचिलाको डाँडा गाउँमा छौँ भनेर, अनि पूजामा छौँ भनेर पनि बिहान भनेको थिएँ मैले। पूजा सकियो, अहिले 9 बजे, लगभग 9 बजिसकेको छ।
समापन भयो।
हामी त्यहाँ पूजा सकेर चाहिँ
मूल पुजारीको घरमा छौँ।
म त बुढा हाडा मान्छे
हामी पासिङको
केटा
घरमा भनेको मूल पुर्खा उहाँको घरमा आयौँ। आएर पनि त्यहाँ गर्ने विधिहरू छन्, जुन त्यो
एउटा गिलासमा लगेँ है त मैले ल।
चावाबाट ल्याएको पानी, त्यस पछाडि चाहिँ त्यो थुन्से होइन, त्यसलाई चाहिँ के भन्छ भने हाम्रो भाषामा चाहिँ जिउरुम भन्छ क्यार, उहाँहरूको चाहिँ अर्कै भन्दो रहेछ,
योमा हुन्छ त नि, यो राम्रो यस्तो पो त दिनु हो त, राम्रो हो त।
चासोमा हेर्ने।
चसुम हेर्ने भन्दो रहेछ, उहाँहरूको भाषामा चाहिँ चसुम खाङ्मे भन्दो रहेछ।
चसुम हेर्ने, चसुम खाङ्ने, लक्ष्मी हेर्ने।
त्यो पनि भयो। अनि खारिबो भन्छौँ हामी चाहिँ पुजारीबाट, त्यो चाहिँ अब के कस्तो रह्यो के कस्तो हुन्छ भनेर चाहिँ त्यो सोध्ने हुँदो रहेछ। हाम्रोतिर पनि हुन्छ त्यो, त्यो पनि सकियो। अनि त्यो सकिएपछि चाहिँ मेन पुजारीकोमा चाहिँ जानुपर्ने छ, पुऱ्याउनु पर्ने रहेछ। अनि पुजारीलाई दिइने त्यो मासुका भागहरू त्यो हुन्छ नि थानमा चढाएको, त्यो चाहिँ प्रसादको रूपमा फेरि यहाँ पनि आएर खानुपर्ने चलन रहेछ। ठ्याक्कै अहिले चाहिँ त्यही खाँदैछौँ हामी चाहिँ। समग्रमा यो बिचमा हामी के भनिरहेछौँ भने हामी चाहिँ खासमा यो पूजाको डकुमेन्ट्री निर्माणको क्रममा आयो, त्यही भएर दिनभरि हामी यतै बस्यौँ। अनि अहिले तपाईँ हेर्दै गर्नुभएको चाहिँ यो भ्लग हो, यो डकुमेन्ट्री होइन, डकुमेन्ट्री अर्कै आउँदैछ। डकुमेन्ट्रीभन्दा अगाडि नै यो भ्लग सम्भवतः आइसक्छ होला, फुल डकुमेन्ट्री चाहिँ अलिक पछाडि आउँछ। कोही चाहिँ अब झोक्किनु पनि सक्नुहोला, डकुमेन्ट्री भने सबै भ्लग बनाएरै सकियो भन्ने पनि कुरा हुन सक्ला। यसलाई स्पष्ट अहिले नै पार्छु। पहिलोपटक हो यो इक्सामाङ भन्छ क्यार। अनि यसलाई बाली पूजा पनि सादा सिधैसामा बुझ्दाखेरि भनिँदो रहेछ। अनि यो चाहिँ अब बाली नाली लगाउने बेला भयो नि त, लाउनुभन्दा अगाडि चाहिँ बलबिन्ती माग्ने, प्रकृतिको पूजा गर्ने, सिकारी होइन, धेरै कुराहरू हुँदो रहेछ। जस्तो जङ्गली जनावर बाँदरकै पनि पूजा गरिँदो रहेछ, यसलाई चाहिँ त्यहाँबाट त्यस्तो असर नहोस् भन्ने लगायतका कुरा हुँदो रहेछ। र यो पटकको राम्रो पक्ष चाहिँ उहाँहरूको के लाग्यो भने यो दिदिङ अनि वडा नम्बर 2 1 के अरे भन्दा पनि 1 पनि, त्यस पछाडि 2 3 यहाँको लाम्सोङ लोहोरुङहरू चाहिँ योभन्दा अगाडि फाल्टा फाल्टै दुई ठाउँ पूजा गर्दा रहेछन्। अनि यो पटकदेखि चाहिँ एकै ठाउँ गर्ने भनेर भन्नुभएको रहेछ। यो किन भन्दाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भने जस्तो अलिक टाढा टाढा भयो नि त होइन, अनि आफ्नो दाजुभाइ नै नचिन्दाखेरि चाहिँ समस्या भएको जस्तो उस्तै परे त बिहेबारी नै हुने सम्भावना पनि रहने जस्तो महसुस गर्नुभयो अरे उहाँहरूले। त्यही भएर होइन एकै ठाउँ गरौँ भनेर चाहिँ यो सालबाट एकै ठाउँ गर्नुभएको रहेछ। यो चाहिँ बडो गजब लाग्यो क्या। यसो भएपछि चाहिँ को आफ्नो दाजुभाइ, को आफ्नो नातेदार, को आफ्नो नजिकको होइन, त्यो चाहिँ चिन्ने अथवा भेटघाट हुने त्यो हुँदाखेरि चाहिँ चिनिने रहेछ। अनि अर्को कुरा उहाँहरूको राम्रो पक्ष के लाग्यो भने नाता गोता अनि छोरी चेलीहरू जो बिगरेर जानुभएको छ नि, उहाँहरूलाई पनि विशेष स्थान दिइँदो रहेछ। जस्तो पूजा स्थानमै पनि उहाँहरूको छुट्टै त्यो जस्तो चावाबाट पानी ल्याएर राखिने, अनि त्यस पछाडि चाहिँ थुन्से छोपेर राखिने, उहाँहरूको छुट्टै के भन्छ त्यो
उहाँको एउटा त्यो हुन पर्यो,
के भन्छ उहाँहरूको भाग जस्तै हुने रहेछ क्या।
भाग हो उहाँको भाग।
त्यो पनि कस्तो मजा लाग्यो क्या। लगायतका कुरा यो पटक सिक्न पाइयो होइन, गजब लागेको छ। र अहिले अब लगभग सबै पूजाको विधिहरू सबै सकेर अहिले चाहिँ हामी मेन पुजारीको घरमा खाएर पनि, प्रसाद खाएर पनि अब हामी छुट्टिन्छौँ। र यही हो, फेरि पनि भन्छु यो भ्लग मात्रै हो, डकुमेन्ट्री, फुल डकुमेन्ट्री पछाडि आउँदैछ। नझुकिनु होला कि यही डकुमेन्ट्री यही हो भनेर नझुकिनु होला, यो जस्ट भ्लग मात्रै हो। यो सम्भवतः डकुमेन्ट्रीभन्दा अगाडि नै आउँछ। डकुमेन्ट्रीको धेरै प्रोसेसहरू छन्, त्यो पार गरेर आउँदाखेरि अलिक टाइम लाग्छ। केही भिडियोहरू चाहिँ यही भ्लगमा पनि तपाईँले हेरि नै सक्नु भएको छ। सो thank you, यो नयाँ अनुभव हो र यहाँका लाम्सोङ लोहोरुङ समुदायले यो कामको लागि हामीलाई सम्झिनु भएको छ होइन।
सबै कुरा
हजुर, हामीलाई सम्झिनु भएको छ। सो धेरै धेरै धन्यवाद छ।
सबैभन्दा धन्यवाद छ उहाँहरूलाई यो अवसर दिनुभएकोमा।
एकदम यो बोलाउनु भयो, सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो भ्लग हामी यहीँ टुङ्ग्याउँछौँ। र यो फेरि पनि भन्छु, यो पूजाको डकुमेन्ट्री चाहिँ अलिक पछाडि आउँदैछ है, यो पनि प्रतीक्षा गर्दै गर्नुहोला। अहिले भने हामी बिदा हुन्छौँ, अर्को भ्लगमा हाम्रो भेट हुनेछ। नमस्ते सेवाके।